संसारभरबाट गोर्खा मिडियालाई माया गरेर कार्यक्रममा जोडिनुभएका सम्पूर्ण दर्शकवृन्दमा म प्रकाश गुरुङको हार्दिक अभिवादन। हाम्रो देश नेपाललाई विश्व समूह चिनाउने नामहरूमा सगरमाथाको देश, भगवान बुद्धको जन्मभूमि र वीर गोर्खालीहरूको देश मानिन्छ। हामी गोर्खाका सन्तति हौँ। गोर्खा मिडिया गोर्खाहरूकै परिवारभित्रको उपलब्धि अनुभवहरू लिएर क्रमशः कार्यक्रममा आइरहेका छौँ। आज म यस्तो व्यक्तित्वलाई निम्ताएको छु जोसँग सकारात्मक सोचको भण्डार छ। उहाँ पूर्व गोर्खा मेजर र अनेरी जीसीओ ब्रिटिश गोर्खा ओभरसिज सर्भिसेज प्राईभेट लिमिटेडका चेयरमेन, 6 GR regimental association नेपालका भूप अध्यक्ष र होटल गोर्खा हेभेनका मालिक हुनुहुन्छ। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ जसको कुनै नेगेटिभ कुरा 80को दशकसम्म सुनिएको छैन। कार्यक्रममा स्वागत गरौँ भूपू गोर्खा मेजर अनेरी जीसीओ ज्ञानबहादुर गुरुङलाई। साहब स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
Thank you Prakashji, नमस्ते।
हजुर, अनि कस्तो हुनुहुन्छ तपाईँ अहिले?
सन्चै छु भगवानको कृपाले।
स्वास्थ्य कस्तो छ तपाईँलाई?
स्वास्थ्य अब बुढेसकालको स्वास्थ्य कस्तो भनौँ, तर आरामै छु भन्नुपर्छ।
हजुर,
अब आफ्नो गन्तव्यतर्फ हिँडिराखेको छु, काम गरिराखेको छु। एक्टिभ त छैन, तर पनि साथीहरूसँग भेटघाट गफसप गर्ने गरेर दिन बिताउँदैछु।
हजुर, मैले पहिल्यै सुरुमै भनिहालेँ तपाईँसँग यति धेरै कुराहरू छ, यति धेरै अनुभव छ। हाम्रो यो छोटो समयमा हामी त्यो कुराहरू सबै समेट्न सायद सक्दैनौँ होला, तर सकेसम्म हामी चाहिँ तपाईँसँग ती अनुभवहरू लिने कोसिस गर्छौँ र त्यसको विस्तार गरौँला। सबभन्दा सुरुमा तपाईँलाई म तपाईँको बाल्यकालतिरको सम्झना गराउन चाहेँ। हजुरको जन्म कहाँ भयो अनि स्कुल चाहिँ कहाँ पढ्नुभयो तपाईँले?
या मेरो जन्म कहाँ भयो र जन्म कहिले भयो भन्ने सन्दर्भमा चाहिँ म जन्मिने बेलाको प्रचलित नामबाट चिनिने 4000 पर्वत जिल्ला अन्तर्गत पर्ने घान्द्रुकको कोटगाउँ मेरो जन्मस्थल हो र मेरो जन्ममिति विक्रम सम्वत 1997 मङ्सिर महिनाको 23 गते पर्दछ।
हजुर, अङ्ग्रेजी कुन साल पढेछ?
अङ्ग्रेजी चाहिँ नोभेम्बर महिनाको 8 तारिक 1940 साल।
1940। हामी अहिले 2021 सालमा छौँ।
र अहिले
भनेपछि अब अनुमान लगाउँ तपाईँ कति सिनियर हुनुहुन्छ। र हजुरको सुरुमा स्कुल कहाँ पढ्नुभयो तपाईँले?
या आज म जन्मने सालमा गाउँमा स्कुल थिएन, पठन पाठनको लागि पुरा गाह्रो थियो। अब गाउँमा पढेका लेखेका व्यक्तिहरूको घर आँगनमा गएर आफूले बेसिक एजुकेसन प्राप्त गर्नु पर्थ्यो। त्यसरी नै मैले पनि सुरुको पढाइहरू कख बार्खरै पढ्ने र लेख्ने बेसिक लेभलमा सिकेको हुँ।
हजुर, कस्तो
र त्यसो गर्दा गर्दै म भर्ती हुनुभन्दा 1-2 वर्ष अगाडि मेरो बुबाले घरमै प्राइभेट मास्टर राखेर 2 वर्ष पढाउनु भयो। त्यहाँबाट मेरो अलिकति शैक्षिक क्षेत्र मेरो अलिकति विकास भयो, वृद्धि भयो। त्यसपछि ब्रिटिस आर्मीमा भर्ती भएपछि मैले विशेष गरेर बोईमा म भर्ती भएँ। त्यति बेला मैले अङ्ग्रेजी अनि रोमन गोर्खालीमा पढाइ हुन्थ्यो। त्यो बेलामा मेरो एजुकेसन स्किल मैले वृद्धि गरेँ।
यो धेरैले नबुझ्न सक्छ, यो रोमन गोर्खाली भनेको के हो?
रोमन भनेको अब अङ्ग्रेजी शब्द अक्षर भयो, गोर्खाली भनेको हाम्रो गोर्खाली भाषा, गोर्खाली भाषालाई रोमनमा लेख्नेलाई रोमन गोर्खाली भन्दछ। अनि त्यो बेलामा
भनेपछि लेटर चाहिँ नि अङ्ग्रेजी अल्फाबेट, भाषा चाहिँ हाम्रो, त्यसलाई चाहिँ रोमन गोर्खाली भन्नु।
भाषा चाहिँ शब्द चाहिँ नेपाली भाषा, रोमन गोर्खाली।
हजुर, अहिले हाम्रो नयाँ सन्ततिहरूले सायद यो रोमन गोर्खाली भनेको के हो सायद उनीहरूले बुझ्न सक्दैन।
हो, आजभोलि त रोमन गोर्खाली चलाउँदैन।
हजुर हजुर जी। अनि अहिले हजुरको परिवारमा कतिजना र कहाँ कहाँ हुनुहुन्छ?
मेरो परिवारमा 3 छोरी र आखिरीमा छोरा जन्मियो। हामी बुढाबुढी गरेर हामी परिवारमा 6 जना हौँ र छोरीहरू र छोरा सबैको विवाह भइसके र उनीहरू सबै देश बाहिर विदेशमा छन्। 2 छोरी र छोरा बेलायतमै छ र कान्छी छोरी हङकङमा कार्यरत छ।
हजुर। अनि नाति नातिनीहरू?
नाता नातिनीहरू ठुलो छोरीबाट 3 छोरी, 3टा नातिनी, माइली छोरीबाट 1 नाति 1 नातिनी र कान्छी छोरीबाट 1 नाति गरेर 6 जना नाता नातिनीहरू को जन्म भएको छ।
पारिवारिक हिसाबले पनि तपाईँ एकदम सम्पन्न हुनुहुन्छ। अब हामी तपाईँको भर्तीको कुरा गरौँ। अनि तपाईँ कहिले कुन सालमा भर्ती हुनुभयो? अवश्य पनि तपाईँको भर्ती हुने ठाउँ अहिलेको धरान पोखरा पक्कै पनि थिएन होला, कहाँ हुनुभयो अनि तपाईँको सेलेक्सन सेन्टर कहाँ थियो हामीलाई बताइदिनुहोस् न।
अब भर्ती चाहिँ म बोय सोल्जर भन्छ, बोयमा भर्ती भएको हुँ र भर्ती हुने साल चाहिँ अङ्ग्रेजी महिनामा 1955 साल नोभेम्बर महिना 8 तारिक हो र सेलेक्सन चाहिँ पक्लिहावामा भयो। पक्लिहावा नेपालभित्र पर्छ, सबैलाई थाहा छ। अनि त्यति बेला सेलेक्सन मात्रै त्यहाँ भयो अनि पक्का क्याम्प त्यहाँ प्रोपर क्याम्प खडा थिएन। अनि भर्ती भएपछि यो लेरा डेपोमा जान्थ्यौँ। लेरा गोरखपुर जिल्लामा पर्छ इन्डियामा, र पक्लिहाबाट लेरासम्म गएर लेरामा चाहिँ केही समय हामीले त्यहाँ बिताउनु पर्थ्यो, 1 महिना 1.5 महिना त्यहाँ बस्थ्यौँ। अनि त्यही दौरानमा अलिकति सिपाहीको कामहरू, परेड खेल्ने, दगुर्ने, फिटनेस गर्ने त्यो कामहरू गराउँथ्यो। र त्यसपछि रेलद्वारा सफर गरेर कलकत्ता ब्यारेकपुरमा गइन्थ्यो। त्यहाँ 1-2 हप्ता बसेर त्यहाँदेखि पानी जहाजद्वारा हामी मलाया जानु पर्थ्यो। र त्यसरी नै भर्ती भएपछि मैले पनि आफ्नो ट्रेनिङ डेपोसम्म सफर गरेको हुँ।
It's very interesting sir. अलिकति हामीलाई अझ यसमा अलिक क्लियर गरिदिनुहोस्। तपाईँले बोइजमा भर्ती हुनुभयो भन्नुभयो, आजभोलि त त्यो चलन छैन। गर्दा बोइजमा भर्ती कति वर्षदेखि लिन्थ्यो? अनि पहिला हाम्रो नेपालमा पूर्व र पश्चिमको छुट्टा छुट्टै भर्ती हुने डेपोटहरू थियो, त्यसको बारेमा नि तपाईँको बेलाको समयको ती ठाउँहरू पनि भनिदिनुहोस् न हामीलाई।
यो बोइज सोल्जर अथवा बोइज कम्पनीमा भर्ती गर्ने चलन चाहिँ यो ब्रिटिसहरू इन्डियामा हुँदाखेरि नै त्यो बेलादेखि चालु भएको हो। यो ब्रिटिसकै पालाबाट सुरु भएको इन्डियामा हुँदाखेरि। र बोइज कम्पनी पछि इन्डियाबाट छुटेर ब्रिटिस ब्रिगेड अफ गोर्खास मलायामा आएपछि जुन ट्रेनिङ सेन्टर सुङ्गैपटानीमा बोइज कम्पनी भनेर अलगै त्यहाँ स्थापना भएको थियो। र इन्डियामा बोइज कम्पनी पछिसम्म चालु भएको थियो र इन्डियामा अहिले टुट्यो भन्छ, बोइज कम्पनी छैन। त्यसरी नै ब्रिटिस ब्रिगेड अफ गोर्खासमा पनि 1965 साल आखिरी ब्याच भर्ती गरे, त्यसपछि चाहिँ बोइज कम्पनी टुट्यो र अहिले चाहिँ बोइज कम्पनी भनेर छैन। र बोइज कम्पनी
कति उमेरकोलाई बोइजमा भर्ती लिन्थ्यो सर?
र 15 वर्षको उमेरको, 15 वर्षको उमेरको लिन्थ्यो।
15 वर्ष।
त्यसपछि 2 वर्ष बोइजमा ट्रेनिङ गराउँथ्यो, त्यहाँबाट रिक्रुट ट्रेनिङ गरेपछि बल्ल म्यान सर्भिस भन्छ, ट्रेन सोल्जर भएर पल्टनमा गइन्थ्यो। र बोइजमा विशेष गरेर 2 वर्षको अवधिमा एजुकेसन दिन्छ, दुई किसिमको एजुकेसन, अङ्ग्रेजी र रोमन गोर्खाली। अघि नै भनिहालेँ मैले, रोमन भने अङ्ग्रेजी अक्षर, नेपाली भाषालाई अङ्ग्रेजी अक्षरमा लेख्ने र रोमन गोर्खाली सब्जेक्ट र इङ्ग्लिस सब्जेक्ट, दुईवटा सब्जेक्टमा पढाउँथ्यो। र लेभल चाहिँ ब्रिटिस आर्मीकै ब्रिगेड अफ गोर्खासको level third class, second class र फर्स्ट क्लास। यो थर्ड क्लास बेसिक लेभल हो र सेकेन्ड क्लास इन्टरमिडिएट लेभल र फर्स्ट क्लास चाहिँ हायर लेभल। फर्स्ट क्लासदेखि माथि अर्को लेभल छैन। र फर्स्ट क्लास पास गरेपछि गोर्खाली सिपाही अफिसर्सको दर्जासम्म पुग्न सक्छ। अनि पहिलाको चलन त्यस्तो थियो।
हजुर, अनि अलिकति हाम्रो तपाईँ त उसबाट पक्ली हावामा तपाईँ सेलेक्सन हुनुभयो, त्यो पछि गोरखपुरको लेरा डेपोमा जानुभयो, त्यो पछि सिँगैपटनी पुगेर ट्रेनिङ गर्नुभयो। त्यस्तै जति पनि हाम्रो पूर्वतिरको हरू हुनुहुन्छ भुपू गोर्खाहरू, उहाँहरूको सरी गोर्खाहरू, उहाँहरू चाहिँ कसरी भर्ती हुन्थ्यो, कुन डेपोबाट?
रिक्रुटिङ डेपो दुई ठाउँमा थियो।
हजुर,
पश्चिमतिरको केटाहरूलाई चाहिँ पक्लिहामा भर्ती हुन्थ्यो। त्यसपछि लेरा डेपोमा गएर मलायतर्फ जानुभन्दा पहिला त्यो प्रिपरेसन फेज चाहिँ त्यहाँ सुरु हुन्थ्यो। तर त्यो लेरा डेपो पछि त्यो पनि टुट्यो। त्यसपछि पक्लिहामा प्रपर क्याम्प, ठुलो क्याम्प बनायो र रिक्रुटिङ डेपो पश्चिमतिरको पक्लिहामा थियो र पूर्वतिरको पहिला सुरु सुरुमा यो जलपहाड भन्ने ठाउँमा भर्ती हुन्थ्यो।
दार्जिलिङमा।
दार्जिलिङमा पर्यो जलपहाड इन्डियामा। त्यसपछि धरानमा ठुलो डेपो बनायो र धरानमा भर्ती हुन्थ्यो। पूर्वतिरको धरानमा र पश्चिमतिरको पक्लिहामा, यो दुई ठाउँमा भर्ती गरिन्थ्यो र आफ्नो आफ्नो समयमा के भन्छ कलकत्ता, ब्यारेकपुर कलकत्ता सबैजना मलायतर्फ जानुभन्दा पहिला ब्यारेकपुर पुग्नु पर्थ्यो र त्यहाँबाट बल्ल पानी जहाज, पहिले पहिले त पानी जहाजद्वारा सफर गर्नु पर्थ्यो र पछि हावाजहाजबाट उडाउन सुरु गरे।
हजुर सर, एकदमै चाख लाग्दो छ यो, किनभने पहिला तपाईँहरू कति भिन्दा भिन्दै ठाउँबाट सिलेक्सन भएर जानु पर्थ्यो, त्यति लामो पानी जहाजमा ट्राभल गर्नु पर्थ्यो। अहिले हामीले थाहा पाउँदासम्म पश्चिमको पोखरा र पूर्वको धरान क्याम्पहरू थियो। अहिले धरान टुटेर पोखरा मात्रै एउटा सेलेक्सन सेन्टर भएको छ। त्यसले गर्दाखेरि अब जति पनि अहिलेको यङ हाम्रो गोर्खाहरू हुनुहुन्छ उहाँको लागि एउटा नौलो कुरा हुनसक्छ यो जुन अनुभव तपाईँले लिनुभयो।
हजुर हजुर, ठिक हो।
हुन्छ सर।
र पूर्वको धरान, पश्चिमको पक्लिहावा क्याम्प, यो दुवै क्याम्प बन्द भएपछि अहिले रिक्रुटिङ डेपो पोखरामा सेन्ट्रलाइज भएको छ, यथावत नै छ। त्यहाँदेखि हाम्रो ट्रान्जिट क्याम्प चाहिँ काठमाडौँमा छ, बिजिटिसी। कलकत्ताको पनि सक्यो, बन्द भयो, पक्लिहामा पनि बन्द भयो। अनि गोर्खा डेपो लिएर र जलपहाड त पहिल्यै बन्द भएको हो र धरान क्याम्प पनि अहिले समाप्त बन्द भयो।
हजुर, अब म अगाडि बढ्न चाहन्छु। तपाईँले सिंहपटनीमा चाहिँ ट्रेनिङ गर्नुभयो, अवश्य त्यो पछि तपाईँ चाहिँ पल्टनमा सेकेन्ड सिक्स गोर्खा राइफल्समा तपाईँ जोइन हुनुभयो र अवश्य पनि तपाईँको समयमा 1963देखि 1966को बोर्नियो कन्फ्रन्टेसनमा पक्कै पनि पर्नुभयो तपाईँ। हामीले चाहिँ त्यो बेलाको तपाईँको आफ्नो अनुभव कस्तो थियो?
जे त्यो कन्फ्रन्टेसनको कुरो मा जानुभन्दा पहिला यो मैले ट्रेनिङ, रिक्रुट ट्रेनिङ सुइपटानीमा बोइस ट्रेनिङ पछि रिक्रुट ट्रेनिङ गरेँ। रिक्रुट ट्रेनिङ सकिएपछि 1958 सालको आखिरीतिर पल्टनमा जोइन गरेँ। त्यो बेलामा मेरो पल्टन मलाया इपु भन्ने ठाउँमा थियो, सेकेन्ड सिक्स। र सेकेन्ड सिक्समा जोइन गर्ने बित्तिकै, किनभने हामी त बोइसमा 2 वर्ष, त्यसपछि रिक्रुट ट्रेनिङ 9 महिनाको हुन्थ्यो। 9 महिना रिक्रुट ट्रेनिङ, झन्डै झन्डै 3 वर्ष सर्भिस बिताएपछि हरेक 3 वर्षमा 6 महिनाको छुट्टी पाउने, लङ नेपाल लिभ भन्ने त्यो बेलाको प्रथा त्यसरी चल्नु त्यसरी चल्थ्यो। त्यस कारणले म पल्टनमा जोइन गरेपछि नेपालमा 6 महिनाको छुट्टी गएँ। छुट्टी बिताएर फेरि हाजिर भएर पल्टनमा आएपछि मलाई एजुकेसन कोर्समा पठायो र एजुकेसन कोर्स सुङ्गेपटानीमा फेरि त्यहीँ एजुकेसन इन्स्ट्रक्टर कोर्समा पठायो। र इन्स्ट्रक्टर कोर्स दुई किसिमको इन्स्ट्रक्टर कोर्स गरेको थिएँ, सेकेन्ड क्लास इन्स्ट्रक्टर कोर्स र फर्स्ट क्लास इन्स्ट्रक्टर कोर्स। त्यो दुइटै कोर्समा मैले राम्रो नतिजा हासिल गरेको हुनाले मलाई एजुकेसन इन्स्ट्रक्टरमा पल्टनमा धेरै लामो समय मैले बिताएँ। त्यसपछि फेरि बोइस कम्पनीमा पनि म इन्स्ट्रक्टरको लागि गएँ। त्यहाँबाट पछि पल्टन 1962 सालमा, 60-61 सालमा हङकङ मुभ भयो र हङकङ मुभ हुँदाखेरि म बोइस कम्पनीमा थिएँ र बोइस कम्पनीको टुर पुरा गरेर म पल्टनमा 62 सालमा हङकङमा जोइन गरेँ सेकेन्ड सिक्समा। र त्यही बेलामा ब्रुनाईमा अलि ट्रबल स्टार्टेड इन ब्रुनाई। त्यो बेलामा बोर्नियो भन्थ्यो। अनि बोर्नियो कन्फ्रन्टेसन 63 सालको जनवरी महिनामा सुरु भयो। तर त्योभन्दा पहिला 82 सालको डिसेम्बर महिनामा त्यो इन्डोनेसियन रेबेलियन, त्यो आजाहारी के के भन्थ्यो अरे, आजाहारीको टोलीले ब्रुनाई, त्यो सानो स्टेट, इन्डिपेन्डेन्ट स्टेट हो अनि साउथ इस्ट एसियाको सबभन्दा धनी स्टेट, तपाईँहरूलाई थाहा नै छ, त्यो माथि आक्रमण गर्न गएन। त्यो आक्रमण गर्ने बेलामा फर्स्ट सेकेन्ड जिआरलाई डिप्लोय गर्यो, किनभने उनीहरू सिङ्गापुरमा बेस थियो, स्लिम ब्यारेक भन्छ, सिङ्गापुरमा बेस थियो। र डिसेम्बर महिना फर्स्ट सेकेन्ड एकदम इमर्जेन्सीको तौरमा ब्रुनाईमा डिप्लोय गर्यो र त्यो रेबल टोलीले ब्रुनाई टाउनलाई क्याप्चर गर्न सकेन, नत्र भने त्यहाँको सुल्तानलाई नै किडन्याप गर्ने बडा खतरा स्थितिमा थियो अरे। त्यो बेला फर्स्ट सेकेन्डले बचायो। त्यही गुणले गर्दाखेरि ब्रुनाई सरकारले गोर्खालीलाई, गोर्खा पल्टनलाई अहिलेसम्म त्यहाँ गोर्खा रिजर्भ युनिटको नाममा त्यहाँ राख्यो, पाली उ गरेको छ, नोकरी दिएको छ। र त्यसपछि 63 साल जनवरी महिनाबाट पक्का कन्फ्रन्टेसन इन्डोनेसियनको विरुद्धमा ब्रिटिस फोर्सेस, एन्जुक भन्छ यो Australian, New Zealand and UK arm forces त्यहाँ इन्भल्भ भयो अपरेसनमा र ब्रुनाईमा डिप्लोय भयो हाम्रो गोर्खा बटालियन। र सेकेन्ड सिक्स हङकङबाट 63 सालमा पहिलो पल्टन ब्रुनाईमा डिप्लोय भयो। र सेरिया क्याम्प तपाईँहरू सबैलाई थाहा छ, टुकर लाइन्स भन्छ अहिले, त्यहाँ हामी पहिलो पल्टन सेकेन्ड सिक्स त्यहाँ गएर डिप्लोय भयो। अनि सेरिया क्याम्पमा पुग्ने बित्तिकै हामी अपरेसन एरिया बोर्डर लाइनमा यो बारियो भन्ने ठाउँमा एयरलिफ्ट गर्यो। त्यहाँ बटालियन टेक हेडक्वार्टर बारियोमा बेस भयो र अरू कम्पनीहरू एबिसिडी आफ्नो आफ्नो भिन्दा भिन्दै लोकेसनमा बोर्डर इलाकामा डिप्लोय भएको थियो। र 2 वर्षसम्म हामी त्यहाँ कन्फ्रन्टेसनमा लड्यौँ। अनि त्यसमा चाहिँ म ए कम्पनीमा थिएँ र मेरो ए कम्पनी टेक हेडक्वार्टरको छेउमा थियो। त्यस कारणले हामी पहिला सुरुमा त बोर्डरमा डिप्लोय भएन र पछि बोर्डर लाइनतिर डिप्लोय भयो। त बोर्डर लाइनतिर जाँदाखेरि दुई खेप हामी इन्डोनेसियनसँग कन्फ्लिक्ट भनौँ, हामी आम्नी सामनी गर्नु पर्यो। तर त्यसमा भाग्यवश हाम्रो कोही मरेन पनि, क्याजुअलिटी पनि भएन।
जे होस् तपाईँले चाहिँ
र त्यसपछि हामी 65मा, 1965को आखिरीतिर हाम्रो 2 वर्षको टुर पुरा भएर हामी कुलाङमा फर्क्यौँ। कुलाङ क्याम्पमा, मलेसियामा पर्छ, साउथ मलेसिया।
हजुर, एकदमै इन्ट्रेस्टिङ, किनभने यो यसको बारेमा बोर्नियो कन्फ्रन्टेसनको बारेमा त तपाईँसँग धेरै कुराहरू छ, तर हामी सबै अब डिपली सबै कुरा अब यति छोटो समयमा कभर गर्न सक्दैनौँ। जे होस् तपाईँले छोटै भए पनि अब भनिदिनु भयो। र अर्को अगाडि म चाहिँ जान चाहन्छु। हामीले सुनेका थियौँ बेलायतमा सबभन्दा पहिला गोर्खाली पल्टन र उनीहरूको फ्यामिली टिडवर्थ भन्ने ठाउँमा आएको थियो भन्छ। अनि त्यसमा चाहिँ 6GR आएको थियो, अनि त्यसमा तपाईँ पनि आउनुभयो त्यो 6GR यहाँ आउँदाखेरि?
होइन, पहिलो पल्टन बेलायतमा ट्रान्सफर भएको चाहिँ फर्स्ट 6 इयर हो। म सेकेन्ड सिक्समा थिएँ, त्यस कारणले म जाने मौका पाएन।
हजुर
फर्स्ट 6 इयरले 2 वर्ष टुर, युके टुर पुरा गर्नुभयो। त्यसपछि उहाँहरू सिधै ब्रुनाईमा डिप्लोय भयो। उहाँहरू हङकङ आउनुभयो, हङकङबाट ब्रुनाईमा डिप्लोय भयो र ब्रुनाई अपरेसन टुर गर्नुभयो। हामी त्यो बेलामा क्लुवाङमा थियौँ। र युके टुर फर्स्ट सिक्सको आफू चाहिँ गइएन, तर त्यहाँ सेलेक्टेड अफिसर्स एन्ड अदर ऱ्याङ्कलाई चाहिँ फ्यामिली लाने अनुमति दिएको थियो, तर धेरै मात्रामा होइन, एकदमै कम थियो। तर कतिजना फ्यामिलीवाला थियो त्यो म भन्न सक्दिनँ, तर फ्यामिली पनि लाने मौका पाएको थियो कसै कसैले, the lucky one. तपाईँ चिन्नुहुन्छ हाम्रो लेफ्टिनेन्ट नरेश साहब अहिले युके हुनुहुन्छ नि, उहाँ चाहिँ युकेमा जन्मेको, उहाँको बुवा चाहिँ क्याप्टन साहब हो, क्लर्कमा हुनुहुन्थ्यो, अनि फर्स्ट सिक्समा उहाँ युकेमा जन्मिनु भएको।
हजुर हजुर
त्यस कारणले पहिला उहाँ चाहिँ उहाँको युकेको सिटिजन राइट हो। त्यसले गर्दाखेरि उहाँ रिटायरमेन्ट पछि यो आइएलआर खोल्नुभन्दा पहिले नै युकेमा गएर बसिसक्नु भएको थियो। र नरेश साहबलाई सोध्नुभयो भने 25 जिआरको लाइफ कस्तो थियो त्यो बेलामा, तर उहाँ त सानो बाल भन्न सक्दैन होला, तर उहाँको बुवाको कुरा सुनेर उहाँले केही बताउन सक्छ।
हजुर। अब म तपाईँलाई एकदमै आजको मेन हाम्रो कुराकानीको म प्रवेश गर्न चाहेँ। तपाईँसँग मैले नोकरी गर्न त पाइएन पल्टनमा हुँदा, तर तपाईँको बारेमा राम्रो कुराहरू सबै दर्जाका साहबहरू, दाईहरू, भाइहरूबाट सुनिरहेको छु अनि हामी सुन्छौँ। तपाईँलाई एक दिन पनि कसैलाई एक शब्द नराम्रो बोलेको गरेको सुनेको छैन भन्छन् जसले पनि। तपाईँको लेक्चरहरू सुनिरहँ खालको हुन्थे भन्छन्। अनि यो सबैको जादुको डन्ड तपाईँमा के छ? अनि पेन्सन गएपछि पनि सिनियर अफिसर र अदर ऱ्याङ्क बिचको सम्बन्ध सबैको राम्रो छैन, किनभने पल्टनमा आफ्नो कामको लागि कसैलाई गालु गर्ने पनि, कसैलाई अब प्रमोसनमा असर पराउने पनि, विभिन्न कारणहरूले गर्दाखेरि उहाँहरूको पर्सनल इस्युहरू कसैले लिएर पनि हिँड्छन्। तर तपाईँ एउटा यस्तो उदाहरण भन्छु म, सबैको सधैँको प्रिय गोर्खा मेजर कसरी बन्नुभयो तपाईँ अहिलेसम्म पनि? अनि खुलासा गर्नुहोस् तपाईँको कला के थियो। यो कुरा हाम्रो अहिले सर्भिङमा भएको अफिसर भाइहरू अनि रिटायर भएको हामी जस्तोहरूले पनि एउटा मार्गदर्शन होस्।
ओहो प्रकाशजी, राम्रो क्वेसन सोध्नुभयो र तर उत्तर दिनै बडा अप्ठ्यारो। म आफूले आफूलाई राम्रो भन्नु चाहिँ बडा गाह्रो छ। त्यो त अब मेरो अन्डर कमान्डमा काम गरेका मेरा दाजुभाइहरूले मलाई राम्रो भनेर मेरो प्रशंसा गर्नुभयो, त्यसको लागि म मेरो वेल विशरहरू सबैलाई चाहिँ म मुरी मुरी धन्यवाद भन्न चाहन्छु, मेरो हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। तर अब म चाहिँ एकदमै के भन्छ एउटा नरम स्वभावको व्यक्तित्व, मेरोमा कुनै किसिमको लपन छपन, भेदभाव, मान्छेलाई दुःख दिने, रुखो बोली गर्ने त्यो मेरो स्वभाव होइन। त्यो बचपन जन्मदेखि नै मान्छेको आफ्नो आफ्नो आदत बानी बेहोरा हुन्छ, त्यस्तै मेरो बेहोरा होला।
त्यसै कारण मलाई कसैलाई रुखो शब्द, गाली गलौज गर्ने मेरो मुखबाट निक्लिँदैन पनि, निक्लिहाले त पनि मलाई अति अप्ठ्यारो लाग्छ, राम्रो लाग्दैन। त्यही कारणले म कहिले पनि मान्छेलाई नराम्रो गाली गर्ने गर्दैन। तर पल्टनमा यो खालको कमान्डरहरूको स्वभाव सधैँ राम्रो हुँदैन। कहिलेकाहीँ अलि रुखो बोली पनि प्रयोग गर्नुपर्छ, कहिलेकाहीँ अलिक कडा तौरमा पनि जानुपर्छ। तर मेरो बानी नै त्यस्तै थियो। र अर्को कुरो, हामी कमान्ड लेभलमा पुगेका मान्छेहरू एउटा लिडरसिपको कुरो हामीले विचार गर्नुपर्छ। What is the leader? Commander भनेको के हो? लिडर, कमान्डरको लिडरसिप कस्तो हुनुपर्छ? कमान्डर कुनै आफूभन्दा मुनिका या आफू बराबरको साथीहरूलाई बाटो दिशा निर्देश गर्ने, उनीहरूलाई कमान्ड गर्ने, त्यसलाई कमान्डर भन्छ। र कमान्ड गर्ने भन्दैमा सबैलाई, मान्छेलाई कसैलाई काखा, कसैलाई पाखा, कसैलाई थिचोमिचो गर्ने, दुःख दिने, त्यो कमान्डरको लिडरसिप क्वालिटी होइन। त्यस कारणले कमान्डरले सधैँ आफूभन्दा मुनिका दाजुभाइहरूलाई उनीहरूको भविष्य सुध्रोस्, उनीहरूको बानी बेहोरा सुध्रियोस्, उनीहरूको प्रगति होस्, उनीहरूको ल्यागतमा वृद्धि होस्, उनीहरूले राम्रा राम्रा कुराहरू सुनेर, उनीहरूले राम्रा राम्रा व्यवहारहरू देखेर उनीहरूको आदत पनि बानी बेहोरा पनि त्यस प्रकारको चाहिँ उनीहरूले एउटा नमुना लियोस् भन्ने कमान्डरको सोच सधैँ हुनुपर्छ। तर त्यसरी मात्रै चल्दैन। मैले अघि भनिहालेँ, कहिलेकाहीँ सोझो औँलाले घिउ आउँदैन भने अलिक बाङ्गो पनि गर्नुपर्छ। अनि कमान्डरको क्वालिटीमा विभिन्न ऊ हुन्छ, तर मेरो स्वभावमा कहिल्यै बाङ्गो औँली गरेर घिउ निकाल्ने चाहिँ आदत बसेन। त्यही नै हो होला, त्यसै कारणले होला सबैले मलाई एकदम प्रशंसा गर्ने, राम्रो मेरो गुण गाउने कारण त्यही नै होला भन्छु प्रकाशजी। अरू के भन्नु पर्यो?
हजुर साहब, एकदम तपाईँको इमान्दार व्यक्तिको स्वच्छ कुरा हामीले आज तपाईँको मुखारवृन्दबाट सुन्न पायौँ। र यही समयमा यो मौकामा म एउटा यो पनि जोड्न चाहन्छु। म तपाईँसँगको यो अन्तर्वार्ताको तयारीमा मैले तपाईँसँगै काम गर्नुभएको केही अफिसर र केही अदर ऱ्याङ्कको साहबहरूसँग पनि मैले कुरा सोधेको थिएँ कि ज्ञानबहादुर साहबको केही नकारात्मक कुराहरू पनि थियो कि अथवा सबै तपाईँले भने जस्तै हो भन्दाखेरि उहाँले मलाई यसरी भन्नुभयो। सबभन्दा पहिला उहाँ चाहिँ सार्जेन्ट अमृत गुरुङ, तपाईँले चिन्नुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भने तपाईँको बारेमा सिपाहीलाई कहिले गाली नगर्ने, सफा चट्ट भएर हिँड्नुहुन्थ्यो साहब अमृत गुरुङ। अनि त्यस्तै डम्बर काजी गुरुङ, उहाँ एक कम्पनीमा हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने सिपाहीको मनोबल बढाउनुपर्छ, माया गर्नुपर्छ उनीहरूलाई, बल्ल उनीहरूले काम गर्न सक्छ, उनीहरूको मनोबल गिराउनु हुन्न, डम्बर काजी गुरुङले भन्नुभयो। अर्को त्यस्तै मैले विभिन्न ऱ्याङ्कको मान्छेहरूलाई सोधेँ। अर्को मेजर टिकेन्द्र दल देवान, उहाँ साहबले तपाईँले सिम्पली के भन्नुभयो भन्दाखेरि is a real gentleman and officer, अनि मिठो लेक्चर दिनुहुन्थ्यो उहाँको वर्ड, मैले कुनै यो बनाएको होइन।
एकदम चिन्छु। Thank you, Tikendra Dal Sahab, if you are listening.
हजुर हजुर। अर्को फेरि मैले मेजर खुसीमान गुरुङलाई सोधेँ, उहाँले के भन्नुभयो भने राम्रो गल्फ खेल्नुहुन्छ, हाँसिलो मिठो बोल्ने खुसीमान साहब। अनि त्यस्तै हिजो मात्रै उहाँसँग कन्ट्याक्ट भयो मेजर डमर साई, उहाँ तपाईँ ए कम्पनी ट्वाइसी हुनुहुँदाखेरि उहाँ भर्खरै पल्टन आउनु भएको थियो रहेछ। उहाँ पनि पछि गोर्खा मेजर भएर अहिले हेडक्वार्टर ब्रिगेड अफ गोर्खाजमा SO2को काम गर्दै हुनुहुन्छ। उहाँले के भन्नुभयो भने उहाँले हामीलाई पे परेडमा ब्रिफकेसभरि पैसा लिएर आउनुहुन्थ्यो अनि पे परेड गराउनुहुन्थ्यो, म सम्झिरहन्छु। अनि उहाँसँग जो पनि बोल्न सक्ने, नहिचकिचाउने। पहिला एक जमाना थियो अलिकति सिनियर साहबहरूसँग जुनियर दर्जाको सिपाहीहरू चाहिँ बोल्न चाहिँ अलिकति डगमगाउँथ्यो, तर तपाईँसँग चाहिँ त्यस्तो थियो भनेर उहाँले म ज्ञान बहादुर साहबसँग कुरा गर्दैछु, के छ तपाईँहरूको उहाँको बारेमा भन्दाखेरि उहाँले भन्नुभएको कुरा मैले तपाईँसँग सेयर गरेँ। कस्तो लाग्छ साहब यस्तो कुराहरू सुन्दा तपाईँलाई?
एकदम खुसी लाग्छ, एकदमै के भन्ने, म यस्तो कुराहरू सुन्दाखेरि आफैलाई एक प्रकारको इमोसन मेरो हृदयमा आउँछ, उत्पन्न हुन्छ। त्यो खुसीको इमोसन भनौँ है, किनभने मसँग काम गरेका मेरा भाइहरू साथीहरूले मेरो बारेमा राम्रो गुण गाउँछ भने म एकदमै आनन्द लाग्छ। त्यो स्वाभाविक सबैलाई हुने कुरा हो। र अब म किन त्यस्तो भएँ भन्दाखेरि म गोर्खा मेजरको ऱ्याङ्कसम्म पुगेँ, किनभने मैले आफूभन्दा मुनिका भाइहरूलाई दुःख दिएर, उनीहरूलाई गाली गलोज गरेर, कडा कडा एकदमै सधैँ दुःख दिएर त्यसरी चाहिँ मैले प्रमोसन पाउँथ्यो भने म गोर्खा मेजरै हुने थिएन नि। तर म एकदम साधारण तरिकाले पनि यो ऱ्याङ्कमा आइपुग्यो भने हो, सबै हामी मानव हो नि, राम्रो तरिकाले राम्रो शब्द प्रयोग गरेर राम्रो राम्रो कुराहरू उनीहरूलाई सिकाउँछन्, देखाउँछन्, बुझाउँछन् भने सबैले राम्रो काम गर्छ। त्यही नै हो खास गरेर। अब कोही कुबाटो हिँड्दैन, सबै सही बाटोमा चल्छ। अब लडाइँमा पनि त्यस्तै हुन्छ। अब कमान्डरले राम्रो क्लियर आफ्नो मान्छेलाई माया गरेर आफ्नो मान्छेको सुरक्षाको लागि एकदमै चिन्ता गरेर कमान्डरले लिडिङ गर्छ भने जुन अब्जेक्टिभ लिनुपर्ने थियो त्यो अब्जेक्टिभमा सबै सिपाही पुग्छ। नत्र भने अब सिपाही खुसी छैन भने अब कमान्डर मात्रै अगाडि दुक्रेर बढेर हुँदैन नि। सिपाहीलाई बढाउनु पर्छ। सिपाहीलाई बढाउनुको लागि सिपाहीको हौसला बढेको हुनुपर्छ। त्यो हौसला ठुलो बनाउने चाहिँ कमान्डरको हातमा हुन्छ। त्यही होला। त्यही कारणले चाहिँ अब सबैले मेरो आफ्नो लिडरसिपलाई मन पर्यो होला। तर म राम्रो हुँ भन्दिनँ। कति साहबहरू हो सिपाहीलाई गाली गरे तापनि उनीहरूको हृदयमा राम्रो हुन्छ। त्यो सधैँ गाली गरेर हृदय पनि कालै हुँदैन, सबैको त्यो हुँदैन। त्यस कारणले मलाई मात्र राम्रो भन्नु चाहिँ त्यति उपयुक्त नहोला। जे होस्, आफ्नो आफ्नो आदत हो, बानी हो। तर मेरो पिताजी पनि त्यस्तै थियो अरे के। मेरो पिताजी सेकेन्ड थर्ड गोर्खा राइफल्समा सुबेदार मेजर गरेर अनरी लेफ्टिनेन्ट जिसिओको ऱ्याङ्कमा रिटायर हुनुभएको। त्यो बेलामा घान्द्रुकमा कोही अफसर भएको थिएन, फर्स्ट म्यान। अनि उनी चाहिँ 1913 सालमा यो ब्रिटिसको पाला, ब्रिटिस इन्डियाको पालामा चाहिँ भर्ती हुनुभयो, फर्स्ट वार लड्नुभयो। अनि के भन्छ 1938 सालमा उहाँ रिटायर हुनुभयो सुबेदार मेजर अनरी लेफ्टिनेन्टको दर्जामा पुगेर। अनि मेरो बाउलाई पनि पल्टनमा सबैले घिउ बुढो भन्थ्यो अरे के, एकदमै सबैलाई माया गर्ने, एकदम दुःख नदिने त्यस्तो नेचरको हुनुहुन्थ्यो अरे। अनि त्यही भएर बाउको गोदमा गयो होला म पनि है।
कस्तो कस्तो राम्रो तरिकासँग भन्नुभयो सर तपाईँले।
उहाँको वरदान।
अनि म के विश्वास दिलाउन चाहन्छु भन्दाखेरि जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ अहिले हामीले हेरिरहनु भएको र विशेष हाम्रो सर्भिङमा हुनुभएको हाम्रो भाइहरू हुनुहुन्छ, उहाँहरूले अवश्य पनि मेजर अनेरी जिसिओ ज्ञानबहादुर साहबको भनाइहरूलाई तपाईँले पक्का पनि फलो गर्नुहुन्छ होला, किनभने कमान्ड गर्नु पर्छ तर त्यसको गर्ने तरिका छ। तपाईँ जहिले पनि आफूलाई आफ्नो ठाउँमा उभ्याउनको लागि उहाँले भन्नुभएको कुराहरूलाई मनन गर्दा तपाईँको आफ्नो नोकरी र पछि रिटायरी लाइफ पनि एकदमै उज्यालो रहन्छ होला भन्ने मलाई लाग्छ। र अब अर्को प्रश्नमा जाउँ। प्राय हाम्रो गोर्खा मेजर साहबहरूको नामको पछाडि निकै पुच्छर झुन्डिएको हुन्छ, जस्तै एमबिओ, एमबिईहरू। तर साहब तपाईँको त मैले केही पनि देखिनँ, किन होला? कसरी केही पाउनु भएन?
मेरो पछि मेरो बारेमा गुण गाउने, मलाई एकदम बढी बढाउ गर्ने त्यही नै झुन्डेको छैन भने अरू चिज के झुन्डाउनु पर्यो र है।
कस्तो राम्रो भन्नु,
भन्दाखेरि एउटा एमबिओ एमबी भन्ने चाहिँ एउटा प्रेस्टिजियस अवार्ड हो। हामीले जसले राम्रो काम गर्छ उसलाई उसले पाउँछ। एमबिओ भनेको अब महारानीको चाहिँ दरबारमा गएर उहाँ बकिङहाम प्यालेसमा महारानीको अर्ली अफसर हो।
अनि एमबी भनेको बहादुर हो, उनीहरूले यो पिस टाइममा चाहिँ एडमिनिस्ट्रेटिभ साइडको कामहरू धेरै राम्रो गरेकोमा उहाँले त्यो बहादुरी पाउनुभयो। अब मैले पाउन सकेन, तर ती गुणहरू मेरोमा थियो होला, तर मैले किन पाएन भन्दाखेरि म रुनुपर्ने कुरो पनि होइन, रिसाउनु पर्ने कुरो पनि होइन, यो मेरो लागि दुर्भाग्यको कुरो थियो है। र अरूले पाए किन पाए भनेर मैले आरएस गर्ने कुरा पनि आउँदैन। उहाँहरूले पाउनुभयो, बधाई छ, मेरो साथीहरूले पाउनुभयो, अनि यस्तो कुरा म सम्झिन्छु। त्यस कारणले मैले किन पाएन भन्ने कुरा चाहिँ हो, मान्छेले भन्छ त्यो पायो भने अझै पनि मेरो अनर, मेरो इज्जत बढ्ने थियो होला। तर म त्यसै पनि मैले पाउनुपर्ने गोर्खा मेजर, गोर्खालीको गोर्खा पल्टनमा सबैभन्दा हाइएस्ट ऱ्याङ्क अनि एकदमै रेस्पेक्टेड ऱ्याङ्क हो गोर्खा मेजर, अनि त्यो ऱ्याङ्कमा पुग्यो, म खुसी छु, त्यही नै सन्तोष लिनुपर्छ। तर एमबी चाहिँ नआउँदा।
हजुरको जवाफलाई लिँदा लिँदै मलाई यो पनि याद आयो, भनिन्छ नि सन्तोषम परम सुखम भन्छ, जुन तपाईँले ती राम्रो तरिकाले भनिदिनु भयो त्यो एकदमै हाम्रो लागि एकदम उल्लेखनीय रहन्छ यो शब्दहरू चाहिँ।
करेक्ट, करेक्ट।
हजुर।
सन्तोष नै सबभन्दा ठुलो।
हजुर, लामो छ साहब, तपाईँसँग सोध्नुपर्ने कुराहरू धेरै छन्, अब हामी अगाडि बढौँ। तपाईँले रिटायर भइसक्नु भएपछि नेपालमा बसेर धेरै कामहरू गर्नुभएको छ र एउटा एकदमै उल्लेखनीय एउटा 6 GR को रेजिमेन्टल एसोसिएसन नेपालको चेयरम्यानसिप एकदमै लामो गर्नुभयो तपाईँले, अनि त्यो दौरान तपाईँको अनुभव कस्तो रह्यो?
एकदमै राम्रो। जस्तो पल्टनमा मैले कमान्ड गर्दाखेरि मेरो कमान्डमा मसँग काम गरेको साथीहरू सबैले मलाई मन पराउँथे। मलाई एकदमै म अदरेङ्क हुँदाखेरि 3843 गुरुजी, मेरो नम्बर 3843 हो, 3843 गुरुजी, ज्ञान बहादुर गुरुजी भनेर सबैले गुरुजीको शब्द प्रयोग गरेर मलाई पुकार्नुहुन्थ्यो, किनभने म गुरुजी पनि हुँ। मैले धेरैलाई एजुकेसन दिएर प्रमोसन मा अड्केकोहरूलाई पनि पास गराएर प्रमोसन पाउनुभयो, उनीहरूले धेरै गुण गाउँछन् है। मेरोमा अलिकति टिचिङ एबिलिटी पनि थियो, किनभने मैले मेथड अफ इन्स्ट्रक्सन कोर्सहरू पनि धेरै गरेँ अनि धेरै किसिमको कोर्सहरू गरेँ। अनि त्यसमा हरेक कोर्समा मैले आफ्नो के भन्छ राम्रो रिजल्ट प्राप्त गरेँ। अनि अरूलाई मैले त्यसरी सिकाउने गर्थेँ, गुरुजी गुरुजी भनेर माया गर्नुहुन्थ्यो। त्यसरी नै निवृत्त बादमा रेजिमेन्टल एसोसिएसन हामीले यहाँ खडा गऱ्यौँ। त्यो अब त्योभन्दा पहिला यो 90 सालतिर अप्सन फर चेन्जेसको चाहिँ यो ऊ भयो, रनडाउन सुरु भयो। त्यसपछि 1994 सालमा 6 गोर्खा राइफल र 2 GR मर्ज हुने कुरो आयो र 6 गोर्खा राइफलको नाम भनौँ हरायो। तर 6 गोर्खा त जीवन्त राख्नु पर्यो नि, 6 गोर्खाको मान्छेहरू त जीवितै छन् नि, रिटायरमा गएकाहरू। अनि जुन अर्को पल्टनमा गए तापनि 6 गोर्खामा सर्भिस गरेको उनीहरूलाई 6 गोर्खा राइफलप्रतिको माया, उनीहरू त्यसको याद सम्झनाको लागि हामीले एसोसिएसन स्थापना गर्नुपर्छ भनेर यहाँ नेपालमा हामी सिनियर बुढाहरू को सल्लाह गरेर त्यति बेला मेजर पूर्णबहादुर साहब सिनियर हुनुहुन्थ्यो, गोर्खा मेजर, उहाँलाई चाहिँ उहाँको लिडरसिपमै भनौँ न हामी सबै लागेर रेजिमेन्टलाई अप्रोच गरेँ। अनि रेजिमेन्टले हामीलाई यहाँ ब्रान्च, नेपाल ब्रान्च खोल्ने चाहिँ अनुमति दिनुभयो, किनभने रेजिमेन्टल एसोसिएसन युकेमा चाहिँ पहिल्यै स्थापना भएको थियो ब्रिटिस अफिसर साहबहरूको, र हामीले नेपालमा 1994 सालमा चाहिँ 6 GR regimental association Nepal branch भनेर स्थापना गऱ्यौँ। र स्थापना कालमा मेजर पूर्णबहादुर साहब अध्यक्ष चेयरम्यान गर्नुभयो, मेजर दलबहादुर गुरुङ भाइस चेयरम्यान, र म चाहिँ एडिटरको काम गरेँ, न्युज लेटरहरू छपाउने त्यो काम गरेँ। सुरुदेखि नै हामी एसोसिएसनमा आबद्ध भएर पछि पूर्णबहादुर साहब निधन हुनुभयो। उहाँको पछि दलबहादुर साहबले चेयरम्यान लिनुभयो। त्यसपछि फेरि दलबहादुर साहबको पनि स्वास्थ्यमा गडबडी भयो। त्यसपछि मैले उहाँबाट टेक ओभर गरेँ र उहाँ पछि बित्नुभयो। र मैले 10 वर्ष, हजुर,
कति साल गर्नुभयो साहब तपाईँले? कति साल चेयरम्यान गर्नुभयो?
मैले 10 वर्ष गरेँ, 10 वर्ष गरेँ। त्यसपछि म पनि बुढो भयो। अब मेरो अरू अभिभार कामहरू अरू अरू पनि थुप्रै थिए। त्यसले गर्दाखेरि म समाज सेवातिर पनि लाग्छु। त्यसले गर्दा मेरो पालामा सेक्रेटरी क्याप्टन भुवन सिंह गुरुङ साहब हुनुहुन्थ्यो। उहाँ एकदमै राम्रो मान्छे हो, तपाईँलाई थाहा छ। भुवन सिंह पनि एकदमै बिजी मान्छे, धेरै अभिभार लिनुभएको छ। र उहाँलाई चाहिँ मैले चेयरम्यानसिपको अभिभार ह्यान्डओभर गरेको हुँ र अहिलेसम्म भुवन सिंह साहब नै चेयरम्यान हुनुहुन्छ।
अब 10 वर्षसम्म तपाईँले धेरै अनुभव लिनुभयो, धेरै कामहरू गर्नुभयो। अब तपाईँसँग थुप्रै छन् हामीले सोध्नुपर्ने कुराहरू, तर हामीसँग समय एकदमै थोरै छ। अब हामी त्यसले गर्दा अलिकति चाँडो जाउँ। अब तपाईँको यत्रो अभिभारा हुँदा हुँदा पनि तपाईँले फेरि यो बिगोस ब्रिटिश गोर्खा ओभरसिज सर्भिसेज प्राईभेट लिमिटेडको पनि चेयरम्यान अझै पनि गर्दै हुनुहुन्छ। कसरी भ्याउनु भएको छ? अनि तपाईँलाई पनि सिक्सजिआरको मेम्बरहरूलाई एकदमै प्रायोरिटीमा जागिर दिन्छ पनि भन्छन्, अनि यो कम्पनीको बारेमा यी कुराहरू सत्य हुन् भनिदिनुहोस् न हामीलाई।
सर्वप्रथम त म यो मेरो कम्पनी यो कमर्सियल भेन्चर हो, यो बिजनेस भेन्चर हो। र यो कसरी स्थापना भयो अनि त्यहाँबाट यसको उपलब्धि के भयो भन्ने बारेमा अलिक छोटकरीमा भन्न चाहन्छु। यो चाहिँ अब हाम्रो नेपालीहरू अनि ब्रिगेड अफ गोर्खाजबाट निवृत्त भएर आएका दाजुभाइहरू रोजगारको लागि बाहिर पठाउने क्रममा पानी जहाजको अपर्च्युनिटी धेरै छ, तर पानी जहाजमा हाम्रो मान्छे कहिले पनि काम गरेको थिएन। त्यस कारणले पहिलो कम्पनी हामी नै हो। र यो उद्देश्य लिएर विशेष गरेर तपाईँलाई थाहा छ नाइजल कलेट साहब जुन 6 इयरमा कमान्ड पनि गर्नुभयो, त्यसपछि उहाँले एउटा 6 इयर ग्रुप यहाँ खडा गर्यो भनौँ न। त्यसमा त्यो भन्दाखेरि ब्रिगेड अफ गोर्खाजका अरू पल्टनका साथीहरूले अलि आरएस गर्ला, यो माफिया 6 इयर भन्ला। तर 6 इयरको उद्देश्य राम्रो थियो। कलेट साहबले यो कम्पनी खडा गरेर यो जति पनि अप्सन फर चेन्जको बेलामा चाहिँ धेरै मान्छे रनडाउनमा आए, तिनीहरूलाई पानी जहाजको काममा सेक्युरिटी ड्युटीमा पठाउने अनि सिपिङ बिजनेस, सिपिङ साइडको काममा चाहिँ राम्रो टर्म्स एन्ड कन्डिसन हुन्छ अनि तलब राम्रो हुन्छ अनि सबै कुरोको व्यवस्था राम्रो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो सिपाहीहरू, भूपू सोल्जरहरू ल्यान्ड सेक्युरिटी भन्दा यो पानी जहाजको सेक्युरिटीमा चाहिँ धेरै राम्रो फेसिलिटिजहरू पाउनुहुन्छ। त्यसले गर्दाखेरि हामीले यो सुरुवात गरेका हौँ र सुरु सुरुमा धेरै पठायौँ, 6 इयरको मात्रै होइन, अरू अरू पल्टनको पनि धेरै पठायौँ। र पछि युकेमा फेरि यो आइएलआरको सिस्टम निक्ल्यो। त्यसैले जति पनि ब्रिटिस आर्मीको एक्स सर्भिसम्यानहरू बेलायततर्फ लाग्न थाले, पानी जहाजबाट डिजाइन गर्दै आए र हामीले फेरि इन्डियन आर्मीको एक्स सर्भिसम्यानलाई पठाउन थाल्यौँ। अहिले इन्डियन आर्मीको धेरै एक्स सर्भिसम्यानहरू पानी जहाजमा कार्यरत छन्। अनि नेपाल आर्मी, नेपाल पुलिस, यो चाहिँ मेल सेक्युरिटीको लागि। त्यसपछि अलावा फेरि फिमेल सेक्युरिटीमा पनि नेपालका हाम्रा छोरीहरू, यङ एजका एकदमै स्मार्ट केटीहरू, पढेका, अङ्ग्रेजी भाषा राम्रो बोल्न सक्ने, त्यस्ताहरूले फेरि सेक्युरिटी अफिसरको जबमा हामीले धेरै केटीहरू पठायौँ। र अहिलेसम्म भन्यो भने अब दसौँ हजार मान्छेले यो पानी जहाजमा काम गरिसकेका छन्। अनि आफ्नो कन्ट्र्याक्ट चाहिँ एक एक वर्षको कन्ट्र्याक्टमा जान्छन् र मान्छेले 60-65 वर्षको उमेरसम्म लगातार यो कन्टिन्यू यो काम गर्न सक्छ, as long as they wish to serve, अनि उनीहरू काम गर्न सक्छ।
र यो अपर्च्युनिटी को लागि हामीले यो कम्पनी खडा गरेको अहिले 22 वर्ष 23 वर्ष भयो र स्टिल यो कन्टिन्युज गोइङ अन। तर अहिले यो कोभिड-19को यो चपेटाले गर्दा, यो माराले गर्दाखेरि, महामारीले गर्दा पानी जहाजहरू ठप्प छन् अनि कति धेरै मान्छे नेपालमा छुट्टीमा लङ लिभमा पठाएका छन् र अब पछि फेरि सञ्चालन भयो भनेदेखिलाई फेरि हाम्रो मान्छेहरू आफ्नो आफ्नो सिपमा काममा फर्किन सक्छन्। तर अहिले चाहिँ बिजनेस धेरै ठप्पै के भन्छ सञ्चालन छैन।
हजुर, हुन्छ सर। अब हामी कार्यक्रमको अन्त अन्तमा आइपुगेका छौँ। अर्को इन्ट्रेस्टिङ, तपाईँको त पोखरामा आफ्नै होटल गोर्खा हेभेन पनि छ, अनि तपाईँ उता कम्पनीको चेयरम्यान पनि हुनुहुन्छ, अनि कति अरू सामाजिक सङ्घ संस्थाहरू पनि आबद्ध हुनुहुन्छ, अनि यो होटल पनि कसरी म्यानेज गर्नुभएको छ, अनि तपाईँको होटलको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
यो होटल एउटा मैले हुन त अब नेपाल टुरिज्ममा भर पर्ने देश हो अनि नेपालको इन्कम टुरिज्मबाट धेरै राम्रो छ। त्यसले गर्दाखेरि मैले रिटायरमेन्ट पछि सायद म आफै यो टुरिस्ट एरियामा बसेको हुनाले, यो फेवातालको छेउछाउमा बसेको हुनाले एउटा सानो फ्यामिली रन होटल बनाउने इरादाले यहाँ आफ्नै घर यो कम्पाउन्डभित्र एउटा गेस्ट हाउस बनाएर होटल सञ्चालन गरेको हो। तर यसलाई सिक्सजिआरको घर भने पनि हुन्छ, किनभने रेजिमेन्टल एसोसिएसनको जति पनि कार्यक्रमहरू नेपाल ब्रान्चको मिटिङ इत्यादि हुन्छ, यहीँ हुन्छ। त्यसले गर्दाखेरि रेजिमेन्टल एसोसिएसन नेपाल ब्रान्चको यो हेडक्वार्टर भन्ने पनि हुन्छ। तर त्यति नाफा छैन, तर पनि साथीहरूसँग भेटघाट गर्ने, आएका पाहुनाहरूसँग यसो आफूलाई बिजी राख्ने, त्यो हैसियतले चाहिँ यो होटल बिजनेस अहिलेसम्म चालु छ। तर अहिले हालको लागि त धेरै घाटा छ, तर विगतमा केही राम्रो पनि भए र अब 1-2 वर्षपछि फेरि केही होला। तर अब त बुढो भए, अब छोरा युके बेस भएको, छोरीहरू पनि बाहिर भए, अब यहाँ चाहिँ यसलाई सञ्चालन गर्नुको लागि चाहिँ अलिक दुःखै छ। तर पनि आफ्नै केटाहरू छन्, यिनीहरूले देखरेख गरिराखेकै छ। र यो साह्रै ठुलो होटल होइन, फ्यामिली रन बिजनेस हो यो। त्यसले गर्दाखेरि ठिकै छ, अहिलेसम्म राम्रै छ।
हजुर, तपाईँसँग अझै पनि थुप्रै प्रश्नहरू थिए, तर हामीलाई समयको पाबन्दी छ, हामी निकै धेरै गइसक्यौँ। अब अन्तमा मैले सोध्न बिर्सिएको र तपाईँलाई भन्न मन लागेको केही छ भने भनिदिनुहोस्।
त्यस्तो कुरा त मेरो केही पनि छैन, जति भन्नु मन लागेको कुराहरू तपाईँले सोधिहाल्नुभयो। मैले जाने नजाने मेरो मेमोरीले भेटेसम्मको कुराहरू मैले भन्ने प्रयास गरेँ। त्यसमा कुनै गल्ती भएमा, त्रुटि भएमा दर्शकहरूलाई क्षमा याचना चाहन्छु। अनि के अरे यसरी चाहिँ यो गोर्खा मिडिया युकेले आफ्ना नोकरीको दौरानमा अनि नोकरीबाट रिटायर लाइफमा आएर गरेका कामहरूको बारेमा केही भन्ने मौका पाएँ अनि मौका दिलाउनु भयो। यो अपर्च्युनिटी दिनुभएकोमा प्रकाशजी, मिलनजी, गोर्खा मिडियाका सम्पूर्ण टिमलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यसरी फेरि पनि कुनै अरू बेला बोल्ने मौका पाएमा अरू अरू कुराहरू बारेमा बोलौँला, तर आजलाई मलाई पनि बिदा दिनुहोस्, किनभने मेरो घाँटी पनि अलिक सुक्दै गएको छ, पानी।
हजुर हजुर, हुन्छ।
हजुर।
दर्शक वृन्द, आजको हाम्रो संवादमा हुनुहुन्थ्यो रिटायर्ड गोर्खा मेजर अनेरी जीसीओ ज्ञान बहादुर गुरूङ।
उहाँसँग यति धेरै सकारात्मक ज्ञानहरू छन्, यति धेरै अनुभव छन् जुन हामीले यो छोटो समयमा सबै समेट्न सक्दैनौँ, जति हामीले प्रयास गरे पनि। र उहाँलाई उहाँको व्यस्तता र उहाँको सबै कुरालाई थाती राखेर पनि आज हामीसँग जोडिनु भयो। त्यसको लागि साथ तपाईँलाई हामी गोर्खा मिडियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद र तपाईँको स्वास्थ्यको पनि सधैँ सुस्वास्थ्यको चाहिँ कामना गर्दछौँ हामी।
ल, अन्तमा यो गोर्खा मिडियालाई हेर्दै गरिरहनुभएका सम्पूर्ण देश विदेशमा बस्नुभएका हाम्रा गोर्खा मित्रहरू, शुभचिन्तकहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, अहिलेको यो कोभिड-19 को महामारी को अवस्थाबाट तपाईँहरू सबै जोगिनुहोस् अनि तपाईँहरू सुरक्षित रहनुहोस् अनि तपाईँहरूको आफ्नो जे जे काममा तपाईँहरू आबद्ध हुनुहुन्छ त्यो कामको पूर्ण सफलता मिलोस् भन्ने शुभकामना हृदयदेखि नै तपाईँहरूको समक्ष समर्पण गर्न चाहन्छु, अर्पण गर्न चाहन्छु भन्दै मलाई बिदा दिनुहोस्। जय गोर्खा, जय गोर्खा मिडिया। धन्यवाद। Thank you.
र दर्शकवृन्द, हाम्रो कार्यक्रमलाई संसारभरिबाट हेरिरहनुभएका हाम्रो दर्शकवृन्दहरूमा फेरि यस्तै नयाँ नयाँ व्यक्तित्वहरू र सकारात्मक सोच भएका व्यक्तित्वहरूलाई लिएर हामी भेट्ने बाचा गर्दै आज मलाई प्राविधिमा सहयोग गर्नुहुने गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमुलाई पनि धन्यवाद दिँदै म बिदा चाहन्छु। नमस्कार।